लु भाग त कसरी मेरो दिदी सोझो देखेर तैँले हेपे होइन साला।
भाग्दैन भने तेरि नानी त कस्तो मान्छे रहेछ। हेपेको होइन भने तेरि मैले होइन तेरि बसेर गर्नु परेन घरको कुरा।
हाम्रो दिदीको रुक्दैन नमस्तेको हुन्छ क्या मेरो
लिन दिनमा त्यस्तो हुन्छ त, लिन दिनमा त्यस्तो हुन्छ त। चोरको कुरा होइन नि त, लिन दिनमा त्यस्तो।
बोल दाइ।
एक ठाउँमा बस्नु के दिदी, बसेर गफ गर्नु, ट्याक्क लाएर बसेर गफ बाटोमा
भोलाले कुरा मिलाउनु लाग्यो, अलि अगाडि जानु भोला।
त्यही त, एक ठाउँमा टक्क बसेर कुरा गर्नुहोस् के तपाईँहरू। त्यसरी हुँदैन नि त दिदी, यस्तो तपाईँहरूको बेकारमा त्यो आफ्नो घरायसी कुरा यस्तो गर्ने होइन नि त बाटोमा।
भाग्दैन चौकीमा
दिदी, घरायसी कुरा यस्तो बाटोमा नगर्नुहोस् के, तपाईँहरूलाई हुन्छ घरायसी कुरा भनेको।
यो भाग्छ नि त, कतिचोटि भागी भागी अहिले पक्रेको हो के।
बसेर गफ जाउँ यार, राम्रो हिसाबमा गफ गरेर गर्नुहोस् के मिलेर।
मैले अघि होटेलमा बस भन्दा
उहीँ जाउँ भने
एक ठाउँमा बसेर गफ गर्नुहोस् न, भइगयो नि भने किन घरायसी कुराले बेकारमा तमासा गरिरहेको त बाहिर?
बाटोमा।
भर्खर पुगेको हौ, सागर पनि त्यसमै थियो, सागर बस त्यसमै, हामी त्यसमै आएको। सागर पनि त्यसमै थियो नि त, त्यही बसमा बाखरबाट अगाडि रहेछ नि त। पछि त मलाई यसो खाजा खान झर्दाखेरि त होइन, सागर पनि रहेछ होला।
ए त्यहाँ नि हान।